भन्ने चाहिँ देखेको छैन।
यो धनी भयो भन्ने मान्छे तपाईँ यो 3 करोड मध्ये जम्मैमा छानेर हेरे पनि भेटिँदैन। छ
तपाईँले यदि भनेपछि त्यो मन्त्रालयले डाटा निकाल्ला नि त कति कतिलाई धनी
एकजना पनि छैन। त्यसले के निकाल्नु नि, छँदै छैन त के निकाल्नु, निकाल्नै सक्दैन। अब कोही त्यो गरिबी निवारण मन्त्रालयबाट कोही धनी भएको छ भने त्यो एउटै मान्छे हो, मैले देखेँ बाजीको छोरो, बाजीको छोरो चाहिँ धनी भयो है।
को बाजीको,
बाजीको भने आमा जसले बच्चो नपाकेको त्यसैको छोरोले चाहिँ धनी भयो, पाइनन् त्यसको छोरो चाहिँ धनी भयो।
ए जुन आमाले बच्चा पाइन
जुन आमाले बच्चो पाकी छैनन् त्यसको छोरो धनी बनायो त्यसले। यति हो, बाजीको छोरोलाई मात्रै हो धनी बनाएको। हेर्नुहोस् है, त्यसले काहीँ काहीँ गरेको छैन। अब मैले यो प्रसङ्ग किन उठाएको भनेदेखि सदाका लागि एकैचोटि आज उपरान्त कहिल्यै पनि सुकुम्बासी समस्या भनेको यो नेपाल देश चन्द्र सूर्य रहेसम्म सुकुम्बासी हुँदैन। त्यतिको व्यवस्था छ हामीसँग, तुरुन्तै व्यवस्थापन त्यसलाई लागू गर्न सकिन्छ। अहिले होइन, भविष्यमा पनि सुकुम्बासी नहुने गरी त्यो व्यवस्था छ नि। अहिलेसम्म त सुकुम्बासी हुने त कतिवटा ठाउँ छन्। आफ्नो मतीले सुकुम्बासी हुन्छ मान्छे, मतीले भने जुवा तास खेल्ने, जाँड खाने, काम नगर्ने, अनि बढी लोभ गर्ने, घुमेर हिँड्ने, आम्दानीभन्दा बढी खर्च गर्ने, त्यो सुकुम्बासी होला। एउटा सुकुम्बासी मतीले हुन्छ। दोस्रो स्वास्थ्यको कारणले, शिक्षाको कारणले, यो देशको सरकारको कर प्रणालीको कारणले, अनि त्यस पछाडि गएर वित्तीय संस्थाको कारणले, यी सबैले मान्छे सुकुम्बासी हुन्छ, हुन्छ होइन?
हुन्छ,
सुकुम्बासी उत्पादन केन्द्र हुन् नि त यी जम्मै। अनि अर्को तपाईँको सुकुम्बासी यो सरकारदेखि लिएर गएर वित्तीय सुकुम्बासी, यिनीहरू जम्मै सुकुम्बासी निस्कन्छन्। अनि अर्को जन्मजातै सुकुम्बासी, अनि प्राकृतिक प्रकोपका सुकुम्बासी, यसरी जम्मै निकालिन्छ। अब आइन्दा आजको डेटबाट पछाडि कहिल्यै पनि सुकुम्बासी नहुने नीति छ। ल म तपाईँलाई भन्छु कति सजिलो छ, सरकारले भोलि बिहान गरे हुन्छ। प्रत्येक जिल्लाको होइन, कहाँ कहाँ सबै ठाउँ छ, जिल्लामा जम्मै ठाउँ गर्नुपर्छ भन्ने छैन। हामीलाई 8-10 वटा सहर थप्दाखेरि 10-15 वटा सहर थप्यो भने पुग्यो, मजाले पुग्यो क्या, किनभने हाम्रो बजार पनि व्यवस्थापन भयो। विकास मोडल अन्तर्गत जग्गा एकीकरण गरौँ, त्यहाँ सहरीकरणको प्लानिङ गरौँ। त्यो प्लानिङ गर्दाखेरि 60% जसको जग्गा हो त्यसैलाई दिउँ, किन्नु परेन। 20% सार्वजनिक खुल्ला क्षेत्र, होइन, बाटो घाटो ढल पानी जम्मै, ग्यास लिएर जाने भयो ग्यास पनि पाइपहरू 33 फिटे बाटो बनाएर दुईपट्टि ढल राखेर पिच फोरेर ढल हाल्न नपर्ने गरी त्यस्ता सहरहरूको परिकल्पना गरौँ र निर्माण गरौँ। कहाँ? उत्पादनशील भूमिको काठमा। पाँचखालको फाँट सिद्ध्याउने होइन, ढुकुरीको फाँट सिद्ध्याउने होइन, तराईको उर्वर जमिन सिद्ध्याउने होइन, तराईका उटके हाइवेबाट नजिक, बाढी पहिरो नजानी, बाढीले नखेद्ने, पहिरोले नबेच्ने, डुबानमा नपर्ने उटके त्यस्ता ठाउँहरूमा कम्तीमा एक ठाउँमा 8,000 10,000हरू घर बन्ने गरी नयाँ सहरका परिकल्पना गरौँ, जहाँ अहिले पूर्वाधार विकासका सबै सामानहरू पुगेका छन्। विकास निर्माण गर्न सजिलो भयो। अब 20% जग्गा आयो, अनि त्यो जग्गामा घर बनाउने, कस्तो घर बनाउने? सुविधा सम्पन्न सुरक्षित आवास। म कतिवटा घर बनाउँछु, कसले कतिवटा घर बनाउँछु, प्लानसहित लिएर आएर सर्लक्क एकनासे नक्सा बनाउने, ठेकेदार आऊ भन्ने, राज्यले पैसा दिने, त्यो घर बनाउने, सुकुम्बासीलाई जिम्मा लगाइदिने। एक। अब पैसा कहाँबाट आउँछ भन्छन् यहाँ, अब यो कुरो सुन्दाखेरि मान्छेले, अब म भन्छु पैसा पनि भनिदिन्छु। यो जम्मै गर्ने भने पछाडि आम जनताले त्यो व्यवसाय गरेर एउटा घर बनाउँदाखेरि तपाईँलाई 3-4 लाख रुपियाँ फाइदा हुन्छ भने तपाईँ 10वटा घर, 20वटा घर, 50वटा घरको ठेक्का लिएर जानुहुन्छ कि जानुहुन्न?
गइहाल्छ नि
त्यस्ता 100-150वटा ठेकेदारहरू गयो भनेदेखि 10,000वटा घर बन्छ होइन?
बने
बन्यो होइन? बनिसके पछाडि सुकुम्बासीलाई सितै दिने होइन, 30 वर्ष भुक्तानी, 2% ब्याज, 100% ऋण, सबै ऋण हाल्दै पछाडि त्यसले पैसा ल्याउनु पर्छ? सितै हो, 30 वर्ष लाएर तिर्नुपर्छ।
होइन
आज आएर बस, कमाएर तिर। हो घर उसैको हो, उसकै हो घर।
हो। तर यहाँ त समस्या के छ भने सुकुम्बासी पनि छ नि, सुकुम्बासी हुकुमबासी भएर
एकनास अब पढ्नु पाउनु पढ्नु होइन होइन होइन, यो चुप लाग्नुहोस् न, यहाँ चुप लाग्, हुकुमबासी नै हुँदैन नि, मलाई भन्न दिनुहोस् न सबै, एउटा नि हुकुमबासी हुँदै हुँदैन नि। कसरी सुकुम्बासीलाई हुकुमबासी हुन्छ भने हामीसँग प्लान छ नि त, एउटा पनि हुकुमबासी भने एउटा नि आउँदैन मैले गर्ने मोडलमा। अब क्यास चाहिँ कहाँबाट ल्याउँछस् भन्छ मान्छेले। यिनीहरूले सांसद सुविधा कोष भनेर पटक पटक 5-5 करोडका दरले प्रत्येक सांसदलाई बाँड्ने भने हल्ला सुने हो तपाईँले? त्यहाँ सुन होइन, दुरुपयोग बढी हुन्छ नि त्यो पैसा।
यो पनि अचम्मको छ फेरि, कहिले लागू गर्छन्, कहिले रद्द गर्छन्, कहिले लागू गर्छन्, कहिले रद्द गर्छन्।
अनि त्यो सांसदलाई दिया किन 5 करोड?
विकास, आफ्नो क्षेत्रको विकास गर्नको लागि
त्यो क्षेत्रको विकास गर्न अर्थात् त्यहाँका जनतालाई सुविधा पुर्याउनलाई दिया होइन, त खा 5 करोड भनेर त सांसदलाई दिया होइन नि।
हो, होइन?
हो, त्यो 5 करोडका दरले दिन्छु भनेका बेला बेलामा दिन्छु भने पैसा लिएर जा, सर्लक्क लिएर गएर जसरी निफ्रा बन्यो त्यसै गरी जनता आवास बैङ्कमा लिएर गएर पैसा हाल्दे। दसौँ अरब रुपियाँ पैसा बजेटको पैसा त्यहाँ आउँछ, त्यो पैसालाई ब्याज तिर्नु पर्दैन, किनभने तपाईँ हाम्रो बजेटबाट आएको 10 अरब रुपियाँको पुँजी भयो बैङ्कको जनता आवास बैङ्क। गरिबी निवारण मन्त्रालय जम्मै गरिब सिद्ध्याउने भए पछाडि किन चाहियो यहाँ? त्यो मन्त्रालयको वार्षिक खर्च कति, त्यो सबै क्लोज, त्यसलाई बजेट छुटाउनु परेन। त्यो मन्त्रालयमा भएका बजेट जति सर्लक्क लिएर गएर त्यही जनता आवास बैङ्कमा हाल्दे।
फेरि अर्को 8-10 अरब
अर्को 10 अरब आयो। अर्को छ जनता आवास कार्यक्रम भनेर टोयलेट वितरण कार्यक्रम छ होइन, बाथरुम होइन, बाथटब राख्न मिल्ने बाथरुम वितरण हो त्यो होइन। किचन बनाए, बैठक छैन बैठक बनाए, बेडरुम छैन बेडरुम बनाए, बाथरुम छैन होइन, दुई कोठे घर यत्रो बनाएर कमाइ हुने नहुने ठाउँमा बनाउँदै बाँड्दै हिँडेको छैन सरकारले। गरिबका लागि जनता आवास कार्यक्रम भनेर अरबौँ रुपियाँ पैसा छुटाएको छैन, त्यो बन्द, जम्मैलाई एकै ठाउँ दिने भएपछि त्यो पैसा लिएर जा त्यही जनता आवास बैङ्कमा हाल। सुकुम्बासी समस्या समाधान आयो भनेर पटक पटक बनाएर चोरा खन्तीहरूलाई डाका गरेर खानलाई दिन्छ। तलब त खुवाउनु पऱ्यो नि ती जम्मैलाई, कार्यकर्ता व्यवस्थापन, तिनलाई तलब किन खुवाइराख्ने? तिनमा हुने खर्च त्यो पनि बजेट खर्च हो नि त, त्यो पनि लैजा जनता आवास बैङ्कमै हाल। चारवटा शीर्षक। पाँचौँ शीर्षक कहाँ छ अर्को? गरिबी निवारण आयो, आय आर्जन सम्बन्धी कार्यक्रम भनेर यताउति भन्छ नि त, प्रोग्राम गर्ने भनेर भनिरहेका हुन्छ नि, त्यस्ता पैसाहरू लिएर आएर हाल्दै।
किन छुट्याए त सिधै 1 खर्बै छुट्याए नि भयो, प्लानिङ गर्ने हो नि त।
सुन्नुहोस्, पचासौँ अरब रुपियाँ पैसा आयो यो एक सालको। अहिले धुली धुवाई भएर काहीँ केही उपलब्धि आएको छैन। सुकुम्बासीलाई वितरण गर्ने जग्गा पनि खरिद गर्नुपर्छ नि त आयोगले, त्यो जग्गा किन्ने पैसा पनि लिएर गएर त्यहीँ हालियो। अब जनतालाई सितैमा किने जग्गा उधारोमा बेच्ने हो, बोट मासियो 30 वर्ष भुक्तानी, नतिरन्जल उसको हुन्छ। 30 वर्षमा उसले 2% सबैभन्दा अपरेटिङ कस्टको लागि 2% ब्याज ल्याए, अनि त्यो पैसालाई बजेटको पैसालाई ब्याज दिइरहनुपर्छ। करेन्ट एकाउन्टमा ब्याज नआए जस्तो राज्यलाई ब्याज तिर्नु परेन।
उल्टै आम्दानी भयो,
यो साल 50 अरब, आगाउँ 50 अरब, परागाउँ 50 अरब, अर्को वर्ष 50 अरब, अर्को वर्ष 50 अरब, 5, 7, 10 कति वर्षसम्म चाहिन्छ हामीलाई, हाल्दै लैजाउँ। सुरुमा घर बनाएर दिया मान्छेले अर्को महिनादेखि किस्ता तिर्न थाल्छ। 100वटा घरले किस्ता तिर्न थाले 5,000को दरले, 500 लाख त आयो, 5 करोड भयो। 5 करोड हुने बित्तिकै अर्को 10वटा घरलाई दिन पाइयो होइन। फेरि अर्को साल अर्को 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 100वटा घर 200 300 गर्दै गयो नि त यस्तो। त्योबाट यताबाट आएकोले महिनै पछि अर्को थपिन थाले। यो गर्दै लिएर गए पछाडि एकचोटि घर सुरक्षित सुविधा सम्पन्न सुरक्षित आवास बनायो भने त्यो घरको आयु 60 वर्ष, 70 वर्ष, 80 वर्षको हुन्छ। 70-80 वर्षसम्म त्यो व्यक्तिलाई फेरि दिनु पर्दैन, पर्छ।
पर्दैन,
अनि बेचेर खानलाई बेचेर खाँदा ऋण तिर्दै ठिक हुन्छ, बेचेर खान्छ
खाँदैन,
हो, खान पायो। आधी पैसा तिरिसके पछाडि बेच्दा पैसा हात पर्ला, भाउ पनि गढ्यो होला, तर त्यो आधी पैसा तिर्नलाई त 15 वर्ष बस्नुपर्छ नि। 15 वर्ष कुनै एउटा समुदायमा बसेको मान्छे त्यही सामाजिकरण भएको हुन्छ, त्यो ठाउँ छोडेर अन्त जान सक्दैन, जान्छ।
जाँदैन, जाँदैन,
अब त्यही ठाउँको विकास भयो। अब यसले के गर्यो? अब त्यो 2% ब्याज र ऋण तिर्नलाई गरिबले कहाँबाट ल्याउने, अर्को प्रश्न उठ्ला। एकै ठाउँमा 10,000वटा घर बनायो भने त्यो टोलमा कतिवटा किराना पसल चल्छ, कतिवटा तरकारी पसल चल्छ, कतिवटा डेरी चल्छ, कतिवटा वर्कसप चल्ला, कतिवटा हार्डवेयर चल्ला, कतिवटा मोबाइल पसल, कतिवटा वर्कसप, कतिवटा फर्निचर पसल, कतिवटा कस्मेटिक, कतिवटा कपाल काट्ने ठाउँ कसले गर्छ त्यहाँ? त्यही समुदायले गर्छ। आय आर्जन हुन्छ कि हुँदैन? तिर्न पुग्छ कि पुग्दैन? पुग्छ।
पुग्छ।
अनि ती गाडीहरू गुड्लान्, सुविधाका चिजहरू चाहिला नि, गाडीमा हेल्पर बस्ला,
कम्तीमा 10,000 बस्ती छ भने कम्तीमा हजारवटा परिवारले त रोजगार पाउँछ।
7,000ले पाउँछ। चिया पसल, किराना पसल, चिया पसलले चिया बेचेर पैसा कमाउँछ, किराना पसलले कहाँ गएर चियापत्ती किन्छ होइन? चियापत्ती बेचेर किराना पसलले गएर तरकारी पसलेसँग तरकारी किन्छ, तरकारी पसलले गएर डेरीमा गएर दुध किन्छ। इन्डिपेन्डेन्ट हुन्छ मान्छे। हरेक पैसाको मोबिलाइजेसन फास्ट हुन्छ। हरेक क्यास आदान प्रदान हुँदाखेरि नाफा, राज्यलाई ट्याक्स, व्यक्तिलाई नाफा, दुईटा एकैचोटि आउँछ। राज्य पनि मजबुत हुँदै गयो। जनता छोरो के भयो, सबैको घर उस्तै हो, ऋण जम्मैको छ भने पछाडि त सुकुम्बासी त हुकुमबासी कोही पनि भएन। अब त्यो सुकुम्बासीमा बस्तीमा दिएको मान्छेको नागरिकता नम्बर अनुसार अन्तको जग्गा जति जम्मै राज्यको 100% ऋण खानलाई होइन भने 10% डाउन पेमेन्ट गर्नु पर्यो, मेरो फलाना छ तर म यही सहरमा बस्छु भन्यो भने त्यसलाई नि दिने। म भिरको घरमा बस्दिनँ, उताको जग्गा म 10% डाउन पेमेन्ट गर्छु अनि बाँकी किस्ता तिर्छु, त्यसलाई पनि दिने। 75 लाख घर दूरी होइन, अहिलेसम्म 50 लाखवटा घर भइसक्यो होइन, भयो होइन?
भए
50 लाखसँग त सुविधा सम्पन्नै घरहरू छ नि त, काठमाडौँ भ्यालीभित्रै छ त 15 देखि 20 लाख घर, एउटै व्यक्तिका 10वटा होला, तर 12 लाख मान्छेसँग त घर छ नि त। 3 करोड जनता एउटा घरमा 4 जना दरले सदस्य घटाउनुहोस्, 75 लाखवटा होइन, जसमध्ये 50-60 लाख त अलरेडी छ। पोखरा हेर्नुहोस्, बुटवल हेर्नुहोस्, भैरवा हेर्नुहोस्, जम्मै छ। बाँकी 15 लाख होइन हामीले व्यवस्थापन गर्नुपर्ने। 15 लाखका कतिवटा 50-50 हजारका 30वटा सहर होइन हामीलाई चाहिए होइन। 30वटा सहरमध्ये 10वटा अथवा 15वटा सहर नयाँ बनाउने होइन, 15,000 जतिलाई यिनै अहिले भएका 15वटा ठुला सहरका नयाँ प्लानिङमा चिराउने, ती चिराउने।
छेउछाउमा
अब 75 लाख। अब सँगसँगै के हुन्छ, अब त्यो उत्पादनमुखी भूमि भनेको छु नि त मैले, त्यही भए पछाडि त्यसले उत्पादन गर्न जान भ्यायो कि भ्याएन आफ्नो जग्गामा?
भ्यायो, नजिकै भयो नि त
भ्यायो कि भ्याएन? उसको जग्गा बाँझो बस्छ।
बसे
अनि एउटा भिरालो जमिन बाढी पहिरो अथवा विकास गर्न अप्ठ्यारो परे त्यो डाँडा फलफुल खेती गर्न पाइएला नि त।
पाइयो।
डोरीमा टुचिन लाएर तल फल झार्नु त हो नि, डोरी लाए पुग्छ नि त, टुचिनले पुग्यो नि होइन, रुपैयाँले पुग्यो होइन, जाने हो नि। अनि त्यो फलफुल खेती गर्ने बेला मान्छे ज्याला गर्न जान पाउँदैन, त्यो बजारबाट मान्छे निस्केन, रोजगारी भएन। एउटा डाँडा बाख्रा पालन, अर्को डाँडा गाई पाल्ने, जङ्गल चरेर आएको बाख्राको खसी कस्तो होला? अहिले च्याङ्रो हामीले अर्ग्यानिक भनेर 2500 रुपियाँ किलो होइन, खसी 1300 रुपियाँ किलो होइन। यो अझ अरू अरू पनि ठाउँ छन् नि, हामीलाई त्यो मात्रै छ।
ठिक छ, तपाईँले भनेको प्रसङ्ग सायद
अब यहाँ अलिकति म अर्को राख्छु, बडीमालिका हो, पर्यटकीय विकास गर्न सकिन्छ नि, त्यहाँ 50,000को आबादी बनाउँ हो। ढोरपाटन त्यहाँ 50,000को बनाउँ, सैलुङ मुन्दुम 50-50 हजार राखौँ, केसर जडीबुटी त्यहाँको लागि दैनिक लाख कमाउने मान्छे बनाउँ न, के मासिक लाख कमाउन सक्ने हैसियतको बनाउँ न। महिनाको 1 लाख कमाइ हुन्छ भने किनले छोराछोरी पढाउने स्कुल पनि छ, हस्पिटल पनि छ, 50,000 मान्छे सहित। कृष्णलाई लगानी गर्ने पैसा पनि दिएको छ, घर पनि दिन्छु भनेको छ, छोराछोरी पढाउन गर्नलाई सबै त्यो सुविधा पनि छ र महिनाको 1 लाख तलब कमाइ पनि छ भने पछाडि ढोरपाटनमा कृष्ण किन नजाने?
जाने
दुबई जानुहुन्छ, ढोरपाटन जानु हुँदैन?
हुन्छ
हुन्छ कि हुँदैन?
हुन्छ,
यही देशभित्र त्यो म्यानेज गर्न सकिएन। यति गर। अब हरेक वर्ष त्यो बोट छ नि त हामीहरूको, किस्ता तिर्दै आउँछ, त्यो बैङ्क त जिउँदै बस्छ, त्यो तिर्दै लिएर जाने। नयाँ सुकुम्बासी आए पछाडि म टाट पल्टी भनेर कृष्ण आउने बित्तिकै म कहाँ ल फलान ठाउँको घर चित्त बुझ्छ बुझ्छ, 30 वर्ष भुक्तानी आजै पूर्जा लैजाऊ, 2% ब्याज। सुकुम्बासी हो हो
होइन। अब घर भइसक्यो आफ्नो बासु लाल बुर्जा हातमा छ, कसरी सुकुम्बासी भयो?
सुकुम्बासी भयो। अब खोला छेउमा गौँडीमा राख्नुपर्छ मान्छे, भिरा पहिरा राख्नुपर्छ मान्छे, डुब्ने ठाउँमा लिएर गएर खोला किनारमा राख्नुपर्छ मान्छे।
परेन परेन।
खोला किनारा मान्छे छैन भने जत्रो बाढी आएछ त कसलाई बगाउँदो रहेछ हेरौँ त। बाढीले पहिरा मान्छे नबसे पछाडि कसलाई पुर्दो रहेछ हेरौँ त म, कसलाई पुर्छ पहिरा छेउमै मान्छे छैन भने?
तपाईँले भनेको कुरा छ नि, तपाईँले भनेको कुरा छ नि, एकछिन न म भन्छु कसले गर्नुपर्ने भन्ने।
यो गर्नुपर्ने कसले? राज्यले हो।
तपाईँले भनेको जुन कुरा छ नि ठिक छ, मैले माने, यो एउटा योजना हो, यो एउटा प्लानिङ हो, सिङ्गो राज्य लागेर गर्नुपर्छ। यति बेला युवाहरूको ढुकढुकी भनेर चिनिएका, यति बेला सबैभन्दा पपुलर, सबैभन्दा सक्षम, सबैको लोकप्रिय भनेर चिनिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुन्। तपाईँले लाख घरको कन्सेप्ट निकाल्नुभयो, 1000 घरको कन्सेप्ट निकाल्नुभयो, दुई चार काठमाडौँमा कति सुकुम्बासी होलान्? 1000-1200 त्यही होला।
त्यति हो।
अब 1000-1200को कुरा गरौँ यहाँ, एकछिन एकछिन एकछिन, देशभरि नजाउँ, देशभरि नजाउँ, यही 1000-1200मा जाउँ।
अहिले 1200 नभनौँ, 5000 राखौँ न, 5000 परिवार राखौँ न। होइन, काठमाडौँभित्रै छ, सबैभन्दा बढी काठमाडौँमै हो।
ल ठिक छ। काठमाडौँमा बसेका सुकुम्बासीहरूको बारेमा त्यसमाथि इन्जिनियर बालेन्द्र वीरविक्रम शाहदेव होइन, अनि उहाँलाई चाहिँ यो कुरा थाहा छैन होला। अनि उहाँले डोजर चलाउनुभन्दा अगाडि, एकछिन अब म फेरि जोड्छु, अनि उहाँले डोजर चलाउनुभन्दा अगाडि यो स्किम फाले कि फालेनन् होला त्यो सुकुम्बासी बस्तीमा गएर?
हो। अब पख्नुहोस् पख्नुहोस् पख्नुहोस्,
अनि अब त्यसैलाई क्यास गर्न दुर्गा प्रसाईले खोजे भनेर आरोप लगाउलान् कतिपयले। त्यो आरोप लगाउँदा अब दुर्गा प्रसाईले पनि तपाईँले भने जस्तै कन्सेप्ट भन्लान्, म यसरी व्यवस्थापन गर्छु, आउनुहोस् तपाईँहरूलाई मलाई साथ दिनुहोस्, यो व्यवस्थाले काम गर्दैन, यो व्यवस्था ढालौँ, यो व्यवस्था ढालेर फेरि राजालाई लिएर आएर राजगद्दीमा राखौँ, सबको जिम्मा मैले लिन्छु भनेर दुर्गा प्रसाईले भन्लान्। ती सुकुम्बासी सडकमा आउलान् कि नआउलान् एउटा प्रश्न। अनि अर्को कुरा, तपाईँले भनेका यत्रा सम्पूर्ण योजनाहरू बालेनलाई किन थाहा भएन?
किन थाहा छैन? तपाईँले सबैभन्दा गलत, बालेनलाई पहिल्यै थाहा छ। बालेनले धेरै पटक मन्त्रालयमा लिएर गएर सुकुम्बासी व्यवस्थापन गर्ने कसरी हो, राज्यले जिम्मा लिनु पर्यो। नगरपालिका एउटाले त राख्दैन नि त। नगरपालिकामा सार्वजनिक जग्गा सरकारी कार्यालयले प्रयोग गरे पनि डोजर लाएर भत्काएर खाली गर्नुपर्ने अवस्था छ। सार्वजनिक जग्गा खोलाको किनारको 20 फिट होइन, 20 मिटर होइन, 40 मिटरको घर भत्काएर त्यो जग्गालाई सरकारीकरण गर्नुपर्ने छ कानुनको हो। राख्ने ठाउँ कहाँ? उल्टो सुकुम्बासी निकाल्नु परेको छ त्यहाँ, नयाँ सुकुम्बासी पैदा गर्नु परेन। 20 को 40 हुने बित्तिकै त्यही चारना घर छ, त्यही घर गए पछाडि अर्को सुकुम्बासी आएन आएन, यहाँ त्यही उत्पादन हुने ठाउँ छ। हेर्नुहोस्। अनि अर्को, बालेनले यिनलाई व्यवस्थापन गर्नु भने पछाडि राज्यले बेला बेला गर्छ कि घुस खाने पैसाको व्यवस्थाको लागि, घुस खानका निम्ति गर्ने विकास, विकासका निम्ति विकास गरेर घुस होइन, घुस खानका निम्ति गर्ने विकास हो नि त हाम्रो। अनि ऊ त्यो बनायो नि त अपार्टमेन्ट, सरकारले बनाएको होइन, सुकुम्बासी लिएर गएर राख्छु भनेर बस्नु माने।
बनाएको गएर बस्ने मानेनन्।
आय आर्जनसँग जोडिनुपर्छ। मैले अहिले भने नि, किन काठमाडौँ बसेको मान्छे ढोरपाटनमा गएर बस्ने कि के गर्ने भनेर, ढोरपाटन जाने कि नजाने भनेर फर्म भर्न लायो भने नि होइन, 113% ग्यारेन्टी जान्नमा चिन्ह लाउने हो कृष्णले, हो हो कि होइन?
हो हो,
अनि कृष्णलाई यी चुपो लाएर छोडिदिने, त्यहाँ 1 लाख कमाइ हुने कन्डिसनले यसरी बन्दैछ। त्यहाँ आउन चाहने मान्छेहरूलाई दरखास्त आह्वान गर्ने हो भने नि, अनि हालिदेऊ न यार एउटा, नपरिहाल्छ कि हो, जा भने नाइ भन्छ होइन, चिट्ठामा दिन्छु भन्न थाले पछाडि भुक्क पारेर पहिला ठोकिहाल्छ।
सबैभन्दा पहिला मैले फर्म भर्छु, फेरि 1 लाख कमाइ हुन्छ भने।
मैले देखेको छु नि त भूकम्पमा घर बनाउने बेला, घर बनाउँदाखेरि 10 देखि 15 लाख रुपियाँ पैसा अर्को एउटा 2 कोठे छाप्रो बनाए पनि लाग्छ। सरकारले 3 लाख राहत दिन्छ अरे भनेर 6 लाख रुपियाँ महँगो भाउ बजार भाउ भएका बेला लोनी सुहानी भिन्न भएर पनि डिभोर्स गरे पेपर राखेर भने पनि राहत 3 लाखका निम्ति दुईवटा घर बनाए। भिन्न नभएको छोराको नाममा पनि राहत लिएर आएर खाए। यतिसम्म गरे कि होइन, यतिसम्म गरे कि
अलिअलि चर्के घर आफैले भत्काएर नयाँ घर बनाए नि,
भत्काएर नयाँ घर खाए। अर्को पनि भनिदिन्छु म, त्यसमा सबैभन्दा A1 बुद्धि लडाउने मान्छे पनि मै हो। मसँग सरकारले भोलि बिहान खोजेर आए पनि हुन्छ, अहिले पनि थाहा छ, जम्मैलाई थाहा छ। मैले अहिले पनि भन्ने, जनता छोराले भ्रष्टाचारी भने पनि भनुन्, जेसुकै भनुन्, आमाको नामको एउटा, मेरो नामको अर्को, छोराको नामको अर्को, तिनवटा रात 9 लाख खाएर सिँगै घर बनाएको मान्छे मैले बनाएको हो।
तिनवटा रातको एउटा घर।
तिनटै रात 9 लाख रुपियाँ राहत खाएर एउटा घर बनाएको छु मैले, एउटा। कहिले काहीँ केही जब थाहा अरूलाई नै छ, सोध्न गयो भने पर्दैन, मैले भनिदिएको छु। यसमा मेरो झगडा नि परिरहेछ फेरि। तेस्रो किस्तामा 1 लाख रुपियाँ पैसा रोकेर नि राखेको थियो सरकारले, तैँले जोडेर राखेर पाउँदैनस् भनेर। मेरो आमा गाउँमा एक्लै बस्नुभएको थियो, अनि आमाको नामबाट घर त दाईको, मेरो आमाको, मेरो दाईले काठमाडौँतिरै आइसक्नु भएको, म पनि यता आइरहेको थिएँ। मेरो छोरो, एउटा छोरो सुन्नुहोस् है, एउटा छोरो मेरो दाजु पनि छैनन्, भाउजू पनि हुनुहुन्न, मेरो जेठो छोरो होइन, जेठो छोरो चाहिँ मेरो होइन, दाई पनि, दाजु 8 महिना हुँदाखेरि दाजु बित्नु, पछाडि मेरो भाउजूलाई ब्रेन ट्युमर भयो, मेरो जेठो छोरो त्यो हो। उसको नाम पनि गाविसले उसलाई त राख्नुपर्छ भनेर राखिदियो।
त्यो त स्वाभाविक रूपमा राख्ने नै भयो।
राखिदिए पछाडि सरकारले के भन्यो भने मलाई, हामीलाई राहत खाँदाखेरि घर बनाएर छान नसकाइकन पैसा दिन्न भन्यो। सबैलाई 3टा घर बना भनेर। सहर बस्या छ, छोराछोरी विदेशमा गएका छन्, 3टा छाप्रा हालेर के मैले कुखुरा पाल्ने कुखुरे बनाउने, सुकुमासी टहरो जस्तो टहरो बनाएर बस्ने। मैले के गरेँ, 2 कोठे घर आमाको नामको उठाएँ, 2 कोठे घर मेरो नामको उठाएँ, 2 कोठे घर छोराको नामको उठाएँ, 2 किस्ता पैसा झरप्प उठाएँ। दुईटै किस्ता त दिनु पर्यो नि त सरकारले, विधिवत रूपमा कानुन सम्मत दुई कोठा घर बनेको छ, एकै ठाउँमा 3टा अलिअलि नजोडिएर बनिएको छ, एक एक भित्ता छोडेर बनाएको छ होइन।
पर्यो।
हाम्रो त प्यासेज राख्न मिल्ने होइन, मटान बनाउन मिल्ने गरी टक्क डिजाइन गरी टट्ट 3टा बनाएँ। दुईवटा घर यसरी यस्तो लाइनमा, एउटा घर यतापट्टि अगाडि बढाएँ। त्यस पछाडि गएर अब दुईवटा रात आइसके पछाडि अब बाँकीको रात दियोस् कि नदियोस्, दिए दिन्छ नदिए दिँदैन। 6 लाख त आइसकिहाल्यो, एउटा 3 लाख बाँकी रहने होइन लाखको, एउटा नदिए राज्यले दिँदैन, के मतलब? म सुविधा नहुने घर बनाउँदैन, सर्लक्कै तिनटै जोडेर ढलान गरिदिएँ माथिबाट, च्याप्पै समातेर राखेको हो, त्यसकै लागि बनाएको थिएँ। माथि फेरि 4 कोठा उठाइदिएँ। अहिले कौसीमै रतेली खेल्न पुग्छ एउटा घरको छानो, अनि उतापट्टिबाट दुधी कोठे घर बिचा भएको खाली ठाउँमा पनि अर्को कोठो निक्लिँदा 6-6 कोठे घर होइन, 14 कोठे घर बन्यो, एक ढलान दुई ढलान गरी तलमाथि सहित होइन, घर 1300-1400 स्क्वायर फिटमा उठो, झनै 6 आना जति जग्गै उठो। अहिले सबै कुरा सुविधा सम्पन्न छ, छोराछोरी आमा जम्मैलाई अटाइया छ, हेर्नुहोस् है त्यो अटाइया छ। मलाई किचिज गरेर किस्ता थर्ड रोक हो, यो पाइँदैन, नदे नदे। म तैँले भने जस्तो छुट्टा छुट्टै घरमा छानो लगाएर अर्को 5 लाख रुपियाँ खर्च गरेर 5 त्यहाँ 15 लाख गयो नि त मेरो, 15 लाख रुपियाँ तिरेर म तेरो 3 लाख लिन्छु, म लिँदिनँ। म ढलान गर्छु, सुविधा सम्पन्न घर बनाउँछु, दिए दिए नदे नदे भने। गत वर्ष लास्टमा तिनटै खाता क्लोज गर्ने बेला 1-1 लाख हाल्दैछ, 1 लाख त पहिल्यै सिङ्गो घर एउटाको आइहाल्यो, त्यो आउँदाखेरि मैले आमाको नामबाट लिएँ होइन, अब फेरि 7 लाख भइहाल्यो, अब नाफै आएको त हो नि, 2 लाख थियो, अब 2 लाख चुप लाएर छोडिदिएँ थिएँ।
बाँकी रहेको 2 लाख पोहोर साल आयो।
पछाडि अब त्यो घर भएकोलाई फरफर गर्नुपर्छ, सर्लक्क हालिदियो।
नेपालीलाई लोभ देखाउनुपर्छ भन्ने हो नि तपाईँको भनाइको तात्पर्य।
अब यो मैले कथा पनि भने, घर पनि मेरो A1 एकदम हेर्दैखेरि आकर्षण पनि भयो, हामीहरूको सबै मान्छेलाई अटाएको पनि छौँ, त्यसले सुविधा पनि दिएको छ। मैले भन्न खोजेको के भने मिलाएर गरौँ भने राम्रो हुन्छ, छरिएर गरेको जस्ता र उस्ता खर्च मात्रै हुन्छ, उपभोग हुँदैन। उपभोग अप्टिमम उपभोग गर्नुपर्छ, त्यो गर्ने गरी जाउँ। यो भनिसके पछाडि अब मैले सँगै किन जोडेँ, यो मैले लेटेस्ट बनाएको है, फेरि सिमेन्टको भाउ घटिसके पछाडि मेरो घर बनाउँदा 600 रुपियाँ बोरामा थियो पहिले, फेरि सिमेन्ट मैले भुइँचालो जानुभन्दा अगाडि नि 700 रुपियाँले सिमेन्ट बेचेको थियो। मैले गाउँलेलाई 2 वर्ष घर नबनाऊ होइन, घर बनाउनलाई 9 लाख रुपियाँ सस्तो पर्छ, पहिला छोडिदेऊ यो घर नबनाऊ, 3 लाख त्यागिदेऊ, 6 लाख फाइदा हुन्छ भनेर हिँडेको थिएँ मैले। आफै व्यापारी हो भनेकै हो, तर त्यो रात मैले खाएको, 2 वर्ष मैले ब्याज पनि तिर्नु परेन, फेरि त्यो पनि म जोगिएकै हो, कमर्सियल रूपले म पनि जोगिएको छु। अनि सुविधा सम्पन्न घर पनि मेरै छ, अरू कहाँ जम्मै जस्ताले लिएर गएर एङ्गल हालेर 3 कोठे घर राखेको छ, किचन बनाए बेडरुम छैन, बेडरुम बनाए अर्कोतिर छैन, 2 कोठे घर बनाएको छ, सुत्नु जाने कोठा, अब गाउँघरको मकै राखे पछाडि यहाँ एउटै कोठा झाँकिएर त्यही भात पकाउने कोठा सुत्नु परेको छ। किन त्यसरी मान्छेलाई फुटाएको? व्यवस्थित गर, त्यो गरिदिने हो भनेदेखि के हुन्छ मान्छेलाई? यसमा राहत सबैलाई भयो। अब यसको उदाहरण सहितको आन्सर के दिया भने राज्यबाट बेनिफिट आउँछ अरे भनेपछि पाइन्छ अरे भने पछाडि त्यहाँ कुद्छ, कुद्छ नि मान्छे, कुदे होइन, लोभी हुन्छ।
प्रचलनै त्यही हो, मान्छेको लोभी हुन्छ नि त मान्छे।
त्यसकारण तेरो बस्ती उठाएर लिएर आएर यहाँ राख्छु भनेर भन्ने होइन क्या, यो क्षेत्रको मान्छेलाई फ्यासिलिटी दिन्छु अरूलाई दिन्न भनेर के अरे दोलखामा हाइड्रोलाई सेयर खोल्दाखेरि दोलखाको नागरिकता भए पछाडि हुन्छ भन्नाले बसाइँ सराई लिएर काठमाडौँ आएको मान्छेले सेयर खाना निम्ति यहाँबाट बसाइँ फर्काइ लिएर गयो हो। आखिर लगानी गरेर नै नाफा खाने त हो नि, बसाइँ फर्काइ लग्यो होइन भने मान्छेलाई प्रलोभन हुन्छ, मोटिभेसनको आधार भनिन्छ, प्रलोभन देखाउनु पर्यो, त्यो प्रलोभन देखेपछि सर्लक्क आउनुपर्छ।
हो, त्यही प्रलोभनमा परेर दुर्गा प्रसाईको आन्दोलनमा यी सुकुम्बासी आउँछन् कि आउनन् भन्ने पनि थियो प्रश्न।
अर्को हो आउँछन् आउँछन्। अनि बालनलाई तपाईँले के नभन्नुहोस् भने यो व्यवस्थापन गर्नलाई राज्य र उसले के गर्नु पर्यो भन्दाखेरि बालनले एउटा पालिकाले गर्ने कुरो होइन नि त। मैले अहिले उठाएको कुरो मैले गफ गरे जस्तो सजिलो कसैलाई पनि कुनै पनि एउटा नेता भएर गएर गर्छु भनौँ भने त्यति सहज र सजिलो छँदै छैन। तर राज्यले यो पोलिसी बोक्यो भने नि विदिन our यति फास्ट हुन्छ कि मैले देखाएको छु। 75 सालमा भूकम्पको राहत सुरु गरियो, घर भवन निर्माण गर्नलाई राज्यले राहत वितरण कार्यक्रम सुरु गर्यो। त्यो गर्ने बित्तिकै 14वटा जिल्लामा 8 लाखवटा घर बन्नु पर्ने थियो नि, 7 लाखवटा घर 76 सालको अन्तिमसम्ममा तेस्रो किस्ता मान्छेले बोके 2 वर्षभित्र। यदि राज्यले बनाएर दिन्छु घर भनेको थियो भने नि आजसम्म पनि आफ्नै सरकारी भवन त बनाइसकेन, अर्काले विदेशीले बनाइदिनु पर्यो, जनता घर बनाउनु सक्थ्यो। तर जनतालाई सहभागी गराएको हुनाले आजभन्दा 75 सालबाट आज 7 वर्ष भयो, 5 वर्ष भयो मान्छेले आफ्नो घर बनाएर आफ्नै घरमा बसेको। जनताले बनाए पछाडि त कति फास्ट हुन्छ हुन्छ। जनतालाई जिम्मा लाउने हो। त्यो घर कसलाई बनाएको उसले ऋण लाए नि घाटा लाए पनि जेसुकै भयो नि महँगो परे पनि मेरो घर 65 लाखको भन्छ एउटा, मैले त 45 लाखभन्दा पैसा थिएन, मैले 45 लाखभन्दा बनाइनँ भन्छ, मेरो त 1 करोड 30 लाखको घर भयो, मेरो त 1 करोड 30 लाख खर्च भएछ भन्छ होइन। अहिले मेरो गाउँमा गयो भनेदेखि होइन राति दीपावलीका दिन यताउति गरेर राति बाहिर निस्किँदाखेरि म काठमाडौँ बसेको यत्रो वर्ष भयो, त्यो दसैँ तिहारमा घर मान्नु जाँदाखेरि आफ्ना घरमा बत्ती बाल्न जाँगर चल्दैन, किनभने बत्ती बले ना रमाउने मान्छे छैन मेरो, बिजुली बत्ती देखेर रमाउने मान्छे हुनु पऱ्यो नि, छैन। तैपनि अब अरूले बाले पछाडि बाल्नु पऱ्यो बाध्य भएर। बाहिर निस्किँदाखेरि मलाई यहाँ सहरमा बस्यो कि त्यहाँ बस्यो केही फरक छैन, बाटो हाकुरामै, घर अगाडिको बाटो हाकुरामै, वरिपरि खेतबारी, राति बत्ती बल्दाखेरि बारी अँध्यारो हुँदो रहेछ, घरहरू जम्मै झिलिमिली, जम्मै घर एकै ठाउँमा हुँदाखेरि 100-150-200 घर एकै ठाउँमा हुँदाखेरिको
बस्ती पनि राम्रो देखियो।
बस्ती त्यतिकै छ। ती घरहरू सुविधा सम्पन्न होइन होइन।
आन्दोलन गर्छन् किन यो दुर्गा प्रसाईवालाले?
अनि चर्पी जोडिया कोठा छन् जम्मैका घर, कोठैमा चर्पी जोडिया चर्पी भएको
होइन, मैले घरको प्रसङ्ग भनिनँ कि मैले तपाईँलाई उहाँ सुकुम्बासी र आन्दोलन भनेर सोध्दैछु।
हो। अब यो चाहिँ म्यानेज गरेर सरकारले लिएर गएर यी सुकुम्बासीहरूलाई त्यसरी म्यानेज गर्ने हो भनेदेखि सदाका लागि सकिन्छ, होइन भने अब के छ भनेदेखि यो त तपाईँको होइन त्यो चक्र जस्तो, कस्तो चक्र भयो भनेदेखि वित्तीय संस्थाले टाट पल्टाइदिन्छ, जुवा तास खेले मान्छे टाट पल्टिन्छ, सुकुम्बासी हरेक साल निक्लिँदै जाने, सरकार हरेक साल जग्गा किन्दै अथवा जग्गा दिँदै पूर्जा बाँड्दै हिँड्ने, अस्ति ओली पनि त्यसो गरेर लिएर जाने, पूर्जा एक रोपनी 8 आना 10 आना गरेर कसैलाई यो डाँडा कसैलाई त्यो डाँडा लिएर गएर दिने, एक रोपनी बारीसहित दिया हुन्छ, सुकुम्बासीका नाममा पूर्जै हुँदैन, एक रोपनी बारी नलियोस् भएन, लिँदाखेरि 10-15 लाख पैसा आउँछ, त्यहाँ लिएर गएर घर बनाए पछाडि कुखुरा पाल्दाखेरि पनि अर्कै घरमा जान्छ होइन। अनि कुखुरा पालेर पनि जीविको चल्दैन, जीविको नचले पछाडि त्यो घरमा तालचाल आउँछ, ऊ झरिहाल्छ, बजारतिर झरिहाल्छ। अनि केही समय पछाडि बजारमा आएपछि ऋण लागेछ, ऋण लगाए पछाडि त्यही पूर्जालाई दिँदो राख्छ, त्यही पूर्जा बेचिदिन्छ, फेरि सुकुम्बासी हुन्छ। अनि यो चक्रिय सुकुम्बासी राख्ने हो। व्यवसाय गर्दा गर्दै गयो टाट लाग्यो, सुकुम्बा नयाँ घर किन्छ, घर बसिहाल्छ। अनि भोलि गएर मैले यो ठाउँ छोड्नु पर्ने हुन्छ, मजाले जोगिएर काम गर्छ, त्यो ठाउँ नै छोड्दैन, अप्ठ्यारै पर्दैन। अहिले त सुकुम्बासीहरूलाई र जनता आवासको घरमा बस्ने मान्छेलाई होइन, मान्छे त प्राकृतिक प्राणी हो नि, लभ गर्ने अधिकार पनि छैन, प्रेम गर्न पाइने छैन भनेर लेखेको हुन्छ त्यो घरमा।
किन
सुकुम्बासी टोलको मान्छेले छोरीले होइन हुकुमबासी टोलको छोरालाई मन पराई, मान्छे हो नि त प्राणी, राम्री छ नि त नानी हो, ह्यान्डसम छ नि त केटो, लभ परायो। बाउले कान समातेर त सुकुम्बासीकी छोरी भन्छ, त्यसको सम्बन्ध परिवारले टुटाइदिन्छ। पायो लभ गर्न? पायो।
पाएन?
हुकुमबासीकी छोरी सुकुम्बासीको छोरोसँग केटो ह्यान्डसम छ, ट्यालेन्ट छ, स्कुलमा पढ्दा भेटेको, बाहिर यताउति हेर्दाखेरि मान्छे राम्रो लाग्यो, फ्याटै I love you भनिदियो, लभ गरेर गएको। ए इज्जत छैन सुकुम्बासीमा, गुखानी बुद्धि भन्छ, त्यसले पनि श्रीमती फुटाएर लिएर गइहाल्छ। Is tragedy पार्ने मात्रै काम गर्छ। सबैका घर एक नासे भए, ऋण कसको छ थाहा छैन, 30 वर्ष भुक्तानीमा आएको कमाइबाट काटिन्छ भने पछाडि अनि त्यसले सुकुम्बासी भनौँ लभ गर्न पायो कि पाएन खुलेआम, अहिले लभ गर्न पाइन्छ भयो।
पाए। धनी र गरिबको मतभेद पनि भएन, भएन।
अनि समाजवाद भन्ने डागाहरू समाजवाद उन्मुख कथा लेख्ने होइन। तिमीहरू फटाहरूको समाजवाद भन्दा बोधराजको हावावाद कस्तो छ ल भन्नुहोस्। अब हावावाद हुन्छ यो, यसलाई त समाजवाद भन्नु मिल्दैन, मेरो त हावावाद हो।
होइन, मैले तपाईँलाई सोध्दैछु कि अब यी सुकुम्बासीले आन्दोलन गर्ने सम्भावना छ कि छैन?
किन नसक्नु गर्ने नि सुकुम्बासीले हो। म तपाईँलाई भनौँ, यहाँ सुन्नु, म नाम लिन्छु, तपाईँलाई नामै लिएर भनिदिन्छु नि।
त्यसो भए त दुर्गा प्रसाईको माहौल फरक भयो नि त।
इँटा प्रसाद एमाले, इँटा प्रसाद एमाले, सुकुम्बासी इँटा प्रसाद एमाले तपाईँले चिन्नुहुन्छ, कोटछोरा घर भएको होइन, ढुङ्गा इँटाले हान्ने मान्छे। इँटा प्रसाद एमाले भनेको त्यहाँका सुकुम्बासीहरूलाई एमालेको आन्दोलनका दिन ठेकापट्टा गरेर पैसा उसले लाने, तिनै सुकुम्बासीहरूलाई खेतालो बजार लिएर आन्दोलन गराउने, उसको घर कोटछोरा छ। यो इँटा प्रसाद एमाले ढुङ्गा प्रसाद होइन। अडरबहादुर लामा भन्ने छन् अर्का,
को हो नि फेरि अर्डर बहादुर लामा?
यी छन्। अब यसको नाम बुझ्छ मान्छेले सधैँ होइन, ठ्याक्कै नाम किन भनिदिनु मैले। अडरबहादुर लामा छन् होइन। अडरबहादुर लामाले काङ्ग्रेसलाई आन्दोलन गर्नु परेको थिएन, उनले त्यो काङ्ग्रेसले पैसा पठाइदिन्छ अडरबहादुर कहाँ, अडरबहादुरले ती सबै सुकुम्बासीहरूलाई खेतालो खोजे गरेर, हाम्रो धान चुट्नुलाई जन खोजे गरेर त्यसरी जन खोजेर आउने होइन। अनि त्यो त अब फिल्मै बनिएको छ, माग्नेले त्यत्रो गरे थाहा छँदैछ तपाईँलाई, आन्दोलनमा डोजर लाउनु परेन है भनेर फोन गरे तपाईँलाई थाहा छँदैछ होइन। अनि अर्को सुकुम्बासी बस्तीमा तपाईँले दयाहाङ राई भेटिहाल्नुहुन्छ होइन। त्यो यथार्थ कथालाई चित्रण गरिएको नै हो, चाहे माग्नेको केस होस् चाहे दयाहाङ राईको होस्, त्यो प्रतिबिम्ब त्यहाँको घटना हो होइन।
दयाहाङ राई,
अहिलेका पात्र मैले भनिहालेँ, अडरबहादुर काङ्ग्रेस, इँटा प्रसाद एमाले। त्यसमा अर्को बिचा छिर्या तपाईँको चित्रण गरे बेला माओवादीको नाम चिनेको छैन मैले होइन, त्यो परिवर्तनकारी त्यो त माओवादी भन्नै भएन, अब माओवादी पनि छैन होइन, सिद्धिको त्यो फेरिया फेरै छ, त्यो त फेरिया फेरै गर्छ, त्यो छदम बेसी भएको हुनाले चिन्दिनँ म, त्यो माओवादी पनि त्यहाँ ठेकदार छ।
नेपाली कम्युनिस्ट पार्टी
अनि तिनलाई जहिले पनि प्रयोग त्यही गर्ने, दिन त्राइमामको जिन्दगी उनीहरूको, दुर्गन्धित बस्तीमा उनीहरू कमाए पनि तिनीहरू त्यही समाजभित्र अलिकता इज्जतका साथ बस्न नपाउने पनि तिनीहरू होइन, सहरको कुरूपता पनि त्यही। भनेपछि यी सबैलाई हल गर्ने त उपाय छैन त। अहिले 1 लाख रोपनी जग्गा भक्तपुरको ददीकोट के सूर्यविनायक नगरपालिकाभित्र आँट गर्थ्यो नि, यहाँको 1.5 करोडको लिन्छस् कि 5 खाला लिने भएदेखि तँलाई 75 लाख, तैँले गएर तराईको फाँटको छेउमा गएर बस्छस् भनेदेखि त्यहाँ तँलाई जम्मा 50 लाख, कुन चाहिँ बस्छस्, त्यहाँ खेतीपाती गरेर काम गर्न पाइन्छ, जग्गा भाडामा पाइन्छ होइन, काउली तरकारी लगाएर कमाइ हुन्छ। यहाँ पसल ससल के गर्नुपर्छ, अर्को थप लगानी गरेर तैँले काम गर्नुपर्छ, त्यस पछाडि कमाउन पाउँछस्। 5 खाला तैँले ज्याला गर्ने, पशुपालन गर्ने, बाख्रा पालन गर्ने, दुध बेच्ने, के गर्ने त्यहाँको गर्न पाउँछस्। यो कामको अवसर त्यहाँनिर छ, यो कामको अवसर त्यहाँ छ, त के जान्दछस्, कुन चाहिँ चुज गर्छस् गर भनिदियो भने जुन भन्यो त्यही पाउँछस् तैँले। भनेपछि यहाँको चाहिँ कति, काठमाडौँ त काठमाडौँ 1.5 करोड, 1.5 करोड भए पछाडि महिना कति तिर्नुपर्छ भन्नु पऱ्यो नि त, 30 वर्षलाई भाग लगाउनु पऱ्यो नि त होइन। अनि त्यसो भने पछाडि ओहो यो त 30 वर्ष भने 12 त्यहाँ 36, 360 महिना, 360 महिनामा 1.5 करोड तिर्नु पऱ्यो भने पछाडि त एक महिना 25,000 होइन, 2% ब्याज भए 26,000 27,000, महिना 27,000 दुःख गरेर म कमाउनु सक्दिनँ।
50,000 पऱ्यो।
5 खाला कति भने 60 लाख, महिना कति 30 वर्ष भुक्तानी भनेपछि वर्षको 2 लाख होइन, वर्षको 2 लाखमा 2 लाख चान्चुन पर्न आउँछ 2 लाख, वर्षको 2 लाख भने पछाडि 12 महिनाले भाग गर्नुहोस् 16,000, 15-16 हजार। उस्तै घर उस्तै सुविधा गर्नुपर्ने, कम कमायो भने सजिलो हुने रहेछ, म 5 खालै बस्छु, त्यहाँ पनि सहर बन्छ होइन।
ठिक छ, एकपटकलाई यो सुकुम्बासी बहस छोडिदिउँ एकछिनलाई, सायद बुझे पनि होला मान्छेहरूले। अब यहाँ नयाँ विषय के आयो भने, एक त अब अहिले बनेका मन्त्रीहरू पनि बब्लु गुप्ता एकदम पपुलर बनिरहेको थिए, उनले पनि घुस खुवाएर मन्त्री बनेको भन्ने आरोपहरू लाग्न सुरु गर्यो। त्यो के हो, छानबिन होला। ओलीमाथि जुन 23 र 24 गतेको घटनाको क्रममा बयानका कुराहरू त छँदैछन्, त्यो विवाद छँदैछ, हामीले अगाडि पनि समीक्षा गरेको हो। अब अर्को नयाँ विवाद सुरु भयो, नयाँ बहस चर्किएको छ नेपाल ट्रस्टको जग्गा प्रकरण। तत्कालीन प्रधानमन्त्रीहरू दुईजना थिए, नेपाल ट्रस्टको जग्गाको घोटाला प्रकरण हुने बेला एउटा प्रचण्डजी अनि अर्को ओलीजी, अब दुवैजना पनि छानबिनको दायरामा आउनुपर्ने भन्ने खालका कुराहरू उठिरहेछन्। उहाँहरूमाथि छानबिन हुने सम्भावना देख्नुहुन्छ? बयान लिने गर्ने
सम्भावना त छैन।
लिँदैन? के हो खासमा, के हो यो म भन्नुहोस् न। अब माधव नेपाल गलेको भएर, शक्ति नभएको भएर माधव नेपाल चाहिँ छानबिनमा परिरहने, अब शक्ति हुने र अब प्रचण्डसँग विलिन हुने बाहेक केही पनि भएन। ओली र प्रचण्डलाई कसैले डेक चलाउन सक्दैन किन?
तपाईँले बा आमाको कुरा कहिलेकाहीँ सुन्ने गरेको छ कि छैन?
सुन्छु सुन्छु,
हजुरआमाहरूको सुनेको छैन? भने सुनेको छ तपाईँले?
के भन्नुहोस्?
सुरालाई काँडाले नि कोर्दैन, कोरे पनि पाक्दैन हो। माधव नेपाल निम्चरो हुँदै गयो, बयान लिँदै आए होइन। अब यिनीहरू निम्चरा भएको छैनन्, त्यसकारण सुरालाई काँडाले नि कोर्दैन, कोरे पनि पाक्दैन। हेर्नुहोस्,
ओली प्रचण्डको बयान लिन सक्ने हुती यो देशमा कसैसँग पनि छैन।
अब कस्तो कुरो गरे मैले अहिले भर्खरै भने नि, अहिले ओलीले सक्ने हो भनेदेखि उतिखेरै कुलमानलाई आजबाटै र राजीनामा दिइरहनु पर्दैन, स्वतः बर्खास्त हो। आजै भ्याइन्छ होइन? कति बज्यो होइन?
छ समय
छ होइन? लिएर गएर त्यहाँ मुद्दा दर्ता गरिदिने बित्तिकै स्वतः निलम्बन होइन, दर्ता हुने बित्तिकै अख्तियारबाट बोकेर जाने, जिल्ला अदालतमा लिएर जाने, निवेदन दिने, निवेदनको दस्तुर राख्ने, कोटफी राख्ने, अथवा सरकारीमा पर्छ कि पर्दैन, नपर्ने भए पनि दर्ता गरेर दरखास्त नम्बर लिने बित्तिकै झिरिपच्वाट छ कि छैन?
छ।
कति बेर लाग्छ? मैले हिजो भनेको थिएँ, जनताको ऋण मिनाया गर्नलाई जम्मा यति हो समय, यो हात हलाउन्जेल जति हो त्यति भनेर भनेको थिएँ मैले। मलाई बोला भन्छन् फेरि मान्छे। ऋण मिना गर्नलाई लाग्ने समय भने जम्मा बोलन्जेल मात्रै हो। ऋण दिन्छु भन्दाखेरि चाहिँ सकिँदैन है, टाइम लाग्छ, वर्षौँ लाग्न सक्छ। किनभने ऋण कहाँबाट पाउने, के शीर्षकमा पाउने, कसले दिने, पुग्नु पऱ्यो, लिन जानु पऱ्यो, ल्याउनु पऱ्यो। मिना गर्न कति सजिलो थाहा छ? अहिलेसम्म 20 लाखसम्म ऋण भएका मान्छेले तिर्नु पर्दैन। जो जहाँ छ सुत्या ती। महेन्द्रले अहिले दिन बेलुका सुत्दाखेरि मान्छे सुकुम्बासी, भोलिपल्ट बिहान उठ्दाखेरि जग्गा धनी म यहाँनिर हकमा लाएँ होइन, भोलिपल्ट जग्गा आयो होइन, किन्नु पऱ्यो, केही गर्नु पऱ्यो, जग्गा कहाँ छ थाहा छँदैछ, कसको जोत्या थाहा छँदैछ, त्यसकै जग्गा पाइहालियो। निर्णय आउने बित्तिकै पायो नि। 20 लाखसम्मको ऋण तिर्नु पर्दैन भने पछाडि ऋण लिएर आएर खाइसकेको छ, मान जानु पर्दैन, तिर्नु जानु परेन। कति बेर लाग्छ? साहुले ऋण दिने बेला फकाएर लिनलाई समय लाग्ला, तमसो गर्नु पर्ला।
फेरि त्यो ऋण जसको खाएको नि त्यसलाई त तिर्नु पर्यो नि त सरकारले।
कता सरकारले तिर्नुपर्ने भने त्यो ठाउँ छँदैछ नि, हामीले थाहा नपाएको र बुद्धि नभएको सरकार भएर पो, नत्र तिर्सकिहालिन्थ्यो नि। अनि त्यो के हुन्छ?
अहिलेको यो सुशीला श्रीमान भन्नुहुन्छ तपाईँले, अहिलेको यो सुशीला श्रीमानको सरकारसँग बुद्धि चाहिँ छैन?
बुद्धि भएर के काम, अधिकार लिनुपर्छ नि।
हुन त विप्लवले सार्वजनिक रूपमा हुतिहारा गृहमन्त्री ओइ गृहमन्त्री भनेर धम्काउँदा त छिरिक्क केही गर्न सकेनन्,
कस्तो गरेर हुतियार, कस्तो तपाईँले हुतियार हुँदैन त भने नि, हात खुट्टा बाँधेर पौडी खेल्न छोडिदिए पछाडि जति जान्ने होइन त्यो।
अनि किन मन्त्री बन्न गएको त त्यसो भए?
भूतपूर्व कसैको बाउको ताकत छैन हटाउनलाई। छोराछोरीको बिहे गर्ने बेला पूर्व मन्त्रीको छोरो भन्न पाइन्छ।
त्यही बन्न गएको,
अनि सुशीला श्रीमान महिलामा पहिला, अब कसैको बाउको ताकत छैन अर्को पहिला पहिला प्रधानमन्त्री हुनलाई यो देशमा पहिलो महिला प्रधानमन्त्री हुने अधिकार कसैको छैन, ठाउँ छैन, अब सिद्धियो त्यो ठाउँ, महिलामा पहिला। अरू के? यी अरू केही गर्नका लागि गएका होइनन्, यी भूतपूर्व कसैका बाउको ताकत छैन हटाउन, त्यही भूतपूर्व खाना गएका।
त्यहीभन्दा अर्को माखो मार्न सक्ने छैन।
अरू के गर्ने? जसले हात बाँधेर जान्छ त्यसले गर्छ। वैधानिक सामन्तवादको दस्तावेज फालेको थियो भने नि फुल तिहाईको सरकार हुन्थ्यो। अहिले त ओलीले भनिदिइसक्यो, हाउ खुल्तियाईको सरकार, खुल्तियाईको सरकार हो यो।
अब ओलीले त भने तपाईँको 5 दिन कतिवटा 5 दिन गए खै भ्रष्टाचार उन्मूलन भएको भनेर।
कसले त्यो त उसले पनि भन्छ समृद्धि लिएर आएर टिकट काटेर बस भन्थ्यो फटाले, त्यसलाई त त्यो बोल्ने अधिकार छैन। मैले अहिले पनि सम्मानजनक शब्द प्रयोग गरेको छैन नि त त्यसलाई। टिकट काट भने होइन, 76 सालको साउन फागुन 2 गतेलाई पानी जहाज चढ्नलाई टिकट काटेर बसे हुन्छ भने होइन, त्यो फटाले बोल्नुहुन्छ, सुशीलाले बोल्नु हुँदैन।
अनि
5 दिन लाग्दैन। मैले अहिले भने नि मिना भनेर भने नि त, मिना भन्ने शब्द देशवासीको नाममा सम्बोधन गर्दै लिएर जाँदाखेरि हालसम्म जनताका ऋण भएका लघुवित्त तथा सहकारीबाट ऋण खाई आएका जनताका छोराहरूले गरिब जनताहरूको ऋण मोचन गर्नका लागि रु 20 लाखभन्दा कम ऋण भएका मान्छेहरूको ऋण मिना गरिएको छ। ठाउँको ठाउँ बसेर ऋण चुक्ता भयो भयो कि भएन? तिर्नु पर्दैन भने पछाडि हिजो कृषि विकासको नि भएको त्यही होइन।
हो
अनि यो फेरि यो जरुरी छ कृष्ण, जरुरी छ। यो नगरे देश उम्मु लाग्दैन। मैले त्यो बुझेको छु, मेरो नजरले त्यो देखाएको छ। किनभने ओगमुनिको बारी र ऋणमुनिको छोरो कहिले पनि उठ्दैन, कहिले पनि उठ्दैन। त्यो हाम्रो नियम छ। त्यसकारण नियत बसका मान्छेहरूलाई कारबाही गर्ने हो, नियतिले सितेका मान्छेहरूलाई उद्धार गर्नुपर्छ। उद्धार गर्ने काम दायित्व कसको? अभिभावकको। अभिभावकको सरकार। अहिलेको अवस्थामा नेपाली जनताका छोराहरू ऋणमा डुब्नुको कारण हो आर्थिक मन्दीका कारण बन्द व्यापार नहुनु, कमाउने ठाउँमा जहाँ पसल थापे पनि डुब्दै जानु मात्रै हो, भाडा तिर्ने पैसा पनि नउठ्नु हो।
हो छ
अवस्था त्यो छ। म तपाईँलाई लिएर गएर देखाइदिन्छु। अहिले साँझ बानेश्वरतिर छौँ होइन, 10वटा 15वटा पसलमा छिर्दाखेरि साउजी मात्रै भेटिन्छ, ग्राहक भेटिँदैन।
छ
ग्राहक नभेटिनु भनेको जनताको हालत कस्तो होला?
आय स्रोत नभएर
आय स्रोत नभएको हुनाले उसलाई खाँचो नभएको सामान राखे हो र साउले, त्यो व्यापार हुँदैन। त्यो ठाउँ छ। आर्थिक मन्दी, नाकाबन्दी, भूकम्प, कोभिड, आन्दोलन, राज्यको करप्सन सबैले आक्रमण गरेका छ त जनतालाई। अनि यो विषम परिस्थितिमा डुबेका जनताहरूलाई उतार्ने काम कसले गर्ने? सरकारले। सरकारले सार्वजनिक ऋण उठाएर लिएर ऋणीलाई ऋणमुक्त भइस् भन्दै त्यो भोलिदेखि कमाएको पैसाले दैनिक उपभोग गर्नुपर्छ। जति कमाए नि ऋण तिर्न नसकेर ऊ डुबिया मान्छे भोलिदेखि बचतमा जान पायो, खर्च गर्ने क्षमता बढो। यता बचतकर्ताको पैसा राज्यले सार्वजनिक ऋण उठाएर तिनीहरूलाई तिर्दिसके पछाडि बचतकर्ताको हातमा पैसा आयो, अब बजार चलायमान भयो होइन। जस्तो मैले सहकारीमा 10 लाख 20 10 लाख रुपियाँ पैसा राखेका मान्छेलाई पटक पटक भन्छु मैले, मेरो 15 लाख रुपियाँ पैसा सहकारीमा डुबो होइन, खाइदिएर राखेछन्। त्यो 15 लाख आउने बित्तिकै मसँग महिनाको 1.5 लाख कमाइ पनि हुन्छ। म कमाइ हुने मान्छेकै पैसा बचतकर्ताले खाएको हो। त्यो 15 लाख आउने बित्तिकै त्यही 15 लाख डाउन पेमेन्ट हालिदिएर एउटा क्रेटा सिरिजको गाडी मैले चढेँ अथवा BYD चढेँ।
खर्च गरेपछि त राज्यको आम्दानी भइसक्यो।
मैले त्यो चढ्ने बित्तिकै 15 लाख रुपियाँ सहकारीबाट आएको पैसाले 38 लाख रुपियाँ पैसा राजस्व उठो।
उठ्यो
त्यो राजस्व सरकारले फिर्ता गर्नुपर्छ।
पर्दैन,
मसँग 15 लाख थिएन भने म किन्थेँ
किन नथ्यो,
अनि राज्यले पाउँथ्यो। एउटा 5 लाख रुपियाँ पैसा भएको मान्छेलाई जरुरी पनि छ, अफिस जान ओर्न यताउति गर्नलाई मोटरसाइकल किन्न पर्ने अवस्था पनि छ। हिजोको छोरो हुर्केर नै आयो, उसले जागिर पनि खान थाल्यो। त्यो पैसा दिने बित्तिकै उसले 4 लाखको मोटरसाइकल किन्यो, 2,79,714 रुपियाँ पैसा राजस्व नेपाल सरकारले त्यसलाई फिर्ता गर्नुपर्छ।
परेन।
भोलिपल्टदेखि पेट्रोल हाल्छ, 10 लिटर हाल्ने बित्तिकै 4 लिटर कर राज्यलाई फिर्ता गर्नुपर्छ। त्यो 3 खरब रुपियाँ पैसा जनताको कोठा पुर्याइदिँदाखेरि अभाव भएको जनताबाट गए पछाडि छ नि त्यो पसल गरिब जनताको दराज भने के थाहा छ? गरिब जनताको दराजलाई बजार भनिन्छ। शेरबहादुरको मात्रै हो अन्डरग्राउन्ड, जनताको दराज त कहाँनिर छ? अन्डरग्राउन्डमा हुँदैन नि त। जनताको दराज बजार, जम्मै चिजको खाँचो छ, पैसा आउने बित्तिकै किन जानु परेको, किन्ने बित्तिकै बजार गएको हो। यो बजार गए पछाडि हरेक एक वर्षमा एउटा नोट 4 पटक माइत आउने जाने गर्छ। यो राष्ट्र बैङ्कको रिपोर्ट हो। राष्ट्र बैङ्कबाट निक्लेको नोट एक वर्षमा 4 चोटि राष्ट्र बैङ्कमा आउँछ, फर्किन्छ। अब कतिपय भुलक्कडहरू भन्छन्, के भन्छन् अब यिनीहरू, मैले पोहोरको नयाँ नोट घरमा राखेको छु, त्यो गयो राष्ट्र बैङ्क, मेरो 50 सालदेखि मसँग छ नोट, वीरेन्द्रका फोटाहरू भएका नोटहरू पनि मसँग छ, त्यो त जाँदैन नि। त्यो होइन। एभरेज हाम्रो जति पैसा पठाउँछौँ हामीले त्यो पैसाको अहिलेको एभरेज रिटर्न 4 पटक राष्ट्र बैङ्क आइपुग्छ, 3 पटक जनताको डिछेपको नामबाट आउँछ भने 1 पटक ट्याक्सको नामबाट आउँछ, सरकारले फिर्ता गर्नु पर्दैन। 3 खरब बजार पठाइदियो भने एक वर्षभित्र 3 खरब राजस्व उठ्यो। जनताको खर्च गर्ने क्षमता बढो, जनताले खर्च गर्न पायो, जनताको पैसा डुबेन, सहकारीको बचतकर्ताको पैसा फिर्ता दिन नपाएर सहकारी डुबेको थियो, ऊ सरकारले ऋण तिर्दियो, जनतासँग उठाउनु परेन, सरकारसँग उठाएर लिएर आयो, त्यो संस्था बच्यो, त्यो बच्यो। भागी भागी सहकारीका बचतकर्ताहरूले हिँड्नु परेन, त्यो बच्यो। अब सहकारीको सम्पत्ति सरकारले बचतकर्ताको पैसा तिरे पछाडि सहकारी कसको? नेपाल सरकारको पैसा तिरेर किनेपछि रासो आएको त्यो फाइदा, सहकारीमा भएको सम्पत्ति नाफा। साउ रासोबाट उठ्छ, नाफा कहाँबाट आउने भयो सरकारलाई? सहकारीको बचतकर्ताको पैसा तिर्दै पछाडि सहकारी कसको? कसको?
सरकारले नै किन्यो नि,
सरकारको। टेकओभर भयो होइन। अनि त्यस पछाडि अब जनतालाई फाइदा दिएछ भने सञ्चालन गर्ने, नभए बन्द गरिदिने। सजिलो इजी छ नि त, हेर्नुहोस् है। अनि अर्को, अनि फाइदै फाइदा छ, गर्नै पर्छ।
चाहेदेखि समस्याको समाधान छ भन्ने हो।
अनि त्यो गर्ने बित्तिकै जनतालाई यो गरिसके पछाडि आम जनताहरूले बाहिर जानुपर्ने अवस्था रहँदैन, आम जनता चल्दै जान्छन् र यो पटक पटक गरिन्छ। दृष्टान्त पनि दिन्छु म। कृषि विकास बैङ्कको कृषि लोन नेपाल सरकारले तिर्दिया हो,
हो।
बाबुराम भट्टराई आएपछि।
हो,
अनि त्यति बेला 70, 80, 90 रुपियाँ पैसा पार वालो थियो हो कृषि विकास बैङ्कको सेयर। त्यहाँको सेयर होल्डर माइनस थियो, घाटामा थियो। अहिले 3 गुणा बढी भयो कृषि विकास बैङ्कको पुग्यो।
अहिले 1200 1300 पुगिसक्यो
अब 100 रुपियाँ लगानी गर्ने मान्छेको 1200 बन्यो। त्यो संस्था पनि बाँच्यो, संस्थाका लगानीकर्ता पनि बाँचे, बाँचे कि बाँचेन?
बाँचे।
अनि नेपाल ओइल निगम र नेपाल विद्युत प्राधिकरणका पटक पटक सरकारलाई तिर्न पर्ने रोयल्टी र दायित्वहरू, ट्याक्सहरू यिनीहरूलाई अपलेखन गरिएको हो।
हो हो
अपलेखन भने के? ऋण बिना गरे हो, दायित्व मुक्त गरे हो।
हो,
त्यो मुक्त गरे हुनाले अहिले सस्टेन्डेड छ विद्युत प्राधिकरण, स्वायत्त संस्था सस्टेन्डेड छ, ओइल निगम पनि सस्टेन्डेड छ, रुवाबाजी छैन।
जहिले ऋण मागे मागे गर्थ्यो, अहिले चाहिँ मागेको छैन।
माग्नुपर्छ उसले, ऋण लिन उठाउन हिँडेको छ। 2 दिन ढिला हुँदाखेरि तेलको भाउ बढाउनलाई होइन, घाटा लाग्ने बित्तिकै इन्डियाबाट लिस्ट आउने बित्तिकै त्यही दिन बढाउँथ्यो होइन, अहिले 15 दिन कुरेर बस्छ होइन, बसिया छ होइन, छ कि छैन?
छ
अनि त्यसपछि गएर अर्को, हाम्रो देश आफैले सरकारले थाहा छैन रे त्यसलाई, कोभिडको बेला र भूकम्पको बेलामा वर्ल्ड बैङ्कबाट, आइएमएफबाट अनि अर्को के अरे एडिबीबाट होइन, र विभिन्न किसिमका दातृ राष्ट्रहरूले ऋण भनेर दिया शब्द, ऋण भनेर दिएको थियो नि त, लङ टर्म लोन दिएको थियो नि त हामीलाई, हो, सर्ट लोन भनेर दिएको थियो नि त, लोन हो नि त, फिर्ता गर्नुपर्ने थियो नि।
एडिबीबाट
यिनीहरूको बेला तेरो देहला अप्ठ्यारो पऱ्यो, त्यो ऋण चाहिँ ग्रान्टमा ट्रान्सफर गरियो, अर्थात् अनुदान, ऋणलाई अनुदानमा परिणत गर्नु भनेको अनुदान भने पछाडि पैसा फिर्ता गर्नु पर्यो त्यसले।
पर्न,
अनि यो फटाले चाहिँ सरकारमा बस्ने फटाले चाहिँ अनुदान खानुपर्ने, अनि कर बुझाइराख्ने जनता राज्यको वास्तविक सम्पत्तिले चाहिँ मिना खानु नहुने,
त्यसैले मिना हुनुपर्छ।
मिना हुनुपर्छ। छोड, हामी गर्न सक्छौँ यो काम, होइन भने गर, हामीलाई चाहिएको छैन तिमीहरूको पद।
हवस् बुधराजजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।